लगभग 3 वर्ष भयो भ्लगिङ गरेको। 1000वटा भ्लग चाहिँ यो शुद्ध बनाएको छु है मैले साथीहरू। जस सपोर्ट आएकै हो, जे जस्तो धेरै थोरै भए पनि खुसी छु। सो मेहनत जारी छ। सो हेलो एभ्रिवान, नमस्कार, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु र आजको राइड भनेको चाहिँ हामी एकदम बबाल रमाइलो राइड गर्नु गइरहेको छौँ, किनभने it's a special day. अनि कसैलाई थाहा छ आज के स्पेसल हो भनेर?
मलाई थाहा छ।
के हो भन ल।
10K A 15K। 1K।
1K भनेको चाहिँ साथीहरू आज मेरो भ्लगको 1000 एपिसोड है त। सो 1K एपिसोडमा चाहिँ आज हामी छौँ र यो 1K एपिसोडको लागि एकदम भव्य सेलिब्रेसन गर्नुको लागि चाहिँ हामी मर्निङ राइड भन्दा पनि यतिखेर 9:30 बज्न आँटिसकेको छ। सबै टिम एमटिभी स्क्वाड यहाँ भेला भइसकेको छौँ। अब भनेको हामी पहाडतिरै लाग्छौँ। सो राइड गर्दा गर्दा कुन ठाउँमा पुग्छौँ भन्ने कुरा चाहिँ हामी थाहा छैन, तर हाम्रो डेस्टिनेसन हामीले सोचेको राइड भनेको चाहिँ कुन अरे, कहाँ जाने अरे?
किटनी।
हो, किटिनी डाउनहिल गर्नु गइरहेछौँ। गाडीमा जाने भनेको गाडी पनि दमक गयो अरे होइन। सो यतिखेर भनेको 9:20 एक्ज्याक्टली है। अब हामी यहाँनिर 2-4 मिनटमा हिँडिहाल्छौँ। सो यहाँको इन्ट्रो सकिहालौँ भनेर पहिला चट्ट यो तरिकाले हाम्रो सेटअप रेडी भइसकेको छ। सबको साइकल एकदम फिट एन्ड फाइन। ल अब जाउँ होइन त। सो साथीहरू स्टे ट्युन, आजको भ्लग बबाल दामी हुनेवाला छ है त। सो साथीहरू 10:45मा चाहिँ हामी बढ्नेको उकालो टक्क कटेर है यहाँनिर बढ्ने डाँडामा आइपुगिसकेको छौँ है। यो 16 भेराइटी जाने बाटो भन्ने छ यस्तो ट्याक्क। अनि यता हाम्रो प्रमेश र रोजल माथि गइसकेको छ। अनि तल भनेको सम्राट र के भन्छ थापाकाजी आउँदैछ। यता सुजल र म यहाँ बसिरहेको छु। सुजल अरे सौजल ओ नन गियरमा गियरलाई जितिसकेको छ थापाकाजीले यहाँनिर। सम्राट चाहिँ बिचरा लास्टमा ऊ बिर्तामोडदेखि नै कुदाउनु सक्दिनँ भन्दै थियो, त्यही पनि अब उसलाई अलिकति यहाँनिर प्र्याक्टिस गराउनु पर्छ भनेर चाहिँ बढ्नेको डाँडासम्म ल्याइयो। तर यहाँ बाटोमा मैले भिडियो बनाइनँ, किन भन्दा गाडीको आवाजले घ्याङ घ्याङ घुङ घुङ होइन, अनि त्यसपछि भिडियो पनि लामो हुन्छ, किनभने आज हाम्रो बाटो पनि लामो छ। सो हामी भनेको चाहिँ पार्टिकुलरली डाउनहिल गर्न आएको हो नि त साथीहरू, त्यही भएर चाहिँ अब यो बाटो त पहिला पनि धेरै लिएको, अनि बाटोमा घ्याङ घ्याङ घुङ्घी गाडीको त्यो साउन्ड क्वालिटी पनि डिस्टर्ब हुन्छ होइन, राम्रो आउँदैन। त्यही भएर चाहिँ म चट्टसँगले टाइम टु टाइम यसरी पसेको बेलामा बनाउँदैछु। अब थापाकाजी आइसकेको छ, बाटोमा त जानै हुँदैन, गाडी आइहाल्छ। सो साथीहरू के कसरी पुग्छौँ हामी सबै बताउने नै छु होइन, तर आज बाटोको भिडियो चाहिँ म कम्ती बनाउँछु, डाउनहिल एकदम फोकस गर्दैछु है, मजा आउँछ आजको राइड चाहिँ। सो अब तिमीले गाडी रोक्ने आएछ है, अनि फर्स्ट चाहिँ उसलाई दिने क्या गाडीमा चढ्नु, अनि सेकेन्डमा तिमी चढ्नु।
यस्तोमा रोक्दैन नि त।
ल हामी बिस्तारै कुदाउँछौँ।
जाउँ न कुदाउँदै पेल्दै डराउँदै भयो भने।
आमामा यो हो नि त। अनि ल ठिक छ, सम्राटलाई तिमी गाडीमा हालिदेऊ है, अनि सम्राटको साइकल तिमी लिनु, यो साइकल गाडीमा हालिदेऊ, अनि गियर भएपछि तिमी कुदाउन सक्छौ नि। ल त्यो गरौँ। सो साथीहरू अब यस्तो, अब उसको चाहिँ नन गियर छ नि त, नन गियर भएपछि चाहिँ सम्राटलाई चाहिँ गाडीमा हालेर उसको साइकल पनि गाडीमा हालेर।
अर्को नि त है, अर्को ब्लेड छ नि ब्रिटिस।
ओहो मैले त ब्रिटिसलाई बिर्सिरहेको अरे, ऊ चाहिँ कहाँ छ?
ऊसँगै छ।
ए दुईजना सँगैसँगै? ए ठिक छ, दुईजनालाई नै गाडी चढाइदियो, तिमी साइकल कुदाउ त्यसो भए। जस दुईजना मध्ये एकजना कसैको कुदाउ। ल ल ठिक छ, ल जुन सजिलो लाग्छ त्यही कुदाउ।
ब्रिटिसको राम्रो सजिलो लाग्छ मलाई।
ल ल सम्राटले रेकर्ड ब्रेक गरेर आज फर the first time बढ्नेको उकालो काटेको छ। गाडीमा जाने भन्दा भन्दा यहाँसम्म ल्यायौँ। अब यहाँदेखि चाहिँ गाडीमा जाने। ल ल तिमी र ब्रिटिस गाडी चढ्ने। अब अहिलेसम्म गाडी पाएको छैन सम्राट सेन्टी फ्ल्याट थाकेर अब आयो आयो मात्रै भन्छ खालि जेको ऊ पछाडिकोलाई रोक।
आयो आयो आयो, अटो आयो अटो। अब कसरी रोक्नु अब यसलाई यहाँ?
तेरिका हो, यो टेम्पूले डिस्टर्ब गरिदियो नि। सो अब यहाँनिर सम्राट र ब्रिटिस चाहिँ टेम्पू रिजर्भ गरेर जाँदैछ है। दुईवटा साइकल र दुईजना मान्छे चाहिँ अब यहाँनिर टक्क लाएर टेम्पू भिरमा चढेर जाने हो। अनि रोजल माथि पुगिसकेको छ, सौजल पनि अगाडि गइसकेको छ। अनि थापाकाजी र म भनेको चाहिँ अब कुदाएर जाने। थापाकाजीको उयो साइकल चाहिँ स्कुटीमा हालिदिएको, अनि अब ब्रिटिसको साइकल चाहिँ अब थापाकाजीले कुदाउँछ। ल जाउँ। गयो टेम्पूमा सम्राटहरू। अब भनेको थापाकाजी र म पेलानमा परियो। फाइनली हामी जोर कलश इलाम गेटमा आइपुगिसकेको छौँ। मेरो पछाडि सन्तोष छ। हामी राइड गरेर नै आइपुगिसकेको हो।
यहीँ छ यहीँ।
र रोजल भनेको चाहिँ फर्स्टमा उता टुइक्की टुई पुगेको हो। अनि सम्राट र अघि देखिहाल्नुभयो ब्रिटिस टेम्पूमा गयो र बिचमा सौजल र प्रमेश चाहिँ के गर्यो त्यो चाहिँ अहिलेसम्म खबर आएको छैन। सो हामी चाहिँ टक्क लाएर यहाँबाट चाहिँ हामी इलाम जिल्ला छुयौँ है। यहाँबाट मतलब यहाँबाट भन्दा पनि त्यो तल्लो टर्निङबाट छुइसकेको। आज एकदम सुनसान देख्न सकिन्छ, एउटै मान्छे छैन ल दोकानमा। अगाडि दुईजना ट्राफिक पुलिस देख्न सकिन्छ।
थापाकाजी हाम्रो
थापाकाजी भनेर चाहिँ यहीँको ट्राफिक सरले राखिदिनु भएको होइन तिम्रो नाम, अनि त्यसपछि हामीले पनि थापाकाजी भनेर बोलाउन थालेको। सो अलरेडी साथीहरू, अब ब्रेकफास्ट चाहिँ हामीले हेभी गरेर आएको छौँ घरमै। घरमा हेभी ब्रेकफास्ट गरेको, यहाँसम्म 1.5 घन्टा साइकल कुदाउँदाखेरि सेन्टी फ्ल्याट भइगयो। अब म्याक्स प्याराडाइजमा फेरि अलिकति केही नास्ता सास्ता खाएर अनि फेरि हामी अघि बढ्छौँ।
कहाँसम्मको यात्रा हौ?
हाम्रो यता किटिनीबाट तल बिर्तामोडसम्म। आठ यो किन सेतो कपडाले ढाक्यो थाहा भएन। सो यो भविष्यमा अब यतातिर पनि पहिरो जाने सम्भावना देखेँ मैले, किनभने यो भित्ताहरू काटिसकेको छ। यस्तो काट्नु थालेपछि नै हो क्या पहिरो जाने भनेको पछि। यहाँ म्याक्स प्याराडाइज होटल आइपुग्यौँ, सबैजना आएर यहाँ खाजासाजा पनि खाइसकेको जस्तो छ। को फर्स्टमा आइपुग्यो? तिमी कुदाउँदै आइपुग्यो?
आधी घन्टा पर्खेको।
अनि प्रमेश आएको छैन अझै?
आउनु त आयो।
कुदाउँदै आइपुग्यो?
खै होला।
उनीहरू दुईजना चाहिँ टेम्पूमा। सो अलर्ट म्याक्स दाजु आज हुनुहुन्न, हाइवे हो,
यता चाहिँ त्यसलाई गाडी लिएर झिस्क्यो भन्छ।
हाइवे नजाऊ गाडीले के छ। खाजा खाइसक्यो? के खाइसक्यो?
केही न केही खाएकै छैन।
खाँदै गर्छु भनेको होइन?
ओ भेट म राख। दर्शकको लट्ठा
सो अलराइट, रिफ्रेसमेन्ट ड्रिङ्क चल्दैछ है यहाँनिर ट्याक्क लगाएर।
र स्प्राइट आफै लाउने हो भने मलाई किन क्याप्टेन बनाएको छौ र तिमीहरू? मैले कहाँ बनाइहालेँ तिमीलाई?
आजदेखि हाम्रो टिम एमटिबी स्क्वाडको क्याप्टेन चाहिँ सम्राट तामाङ, ताली।
सम्राट बाबु हो क्या काबु? के हन्जकाले हो के हो?
सो आजको नास्ता भनेको वाइवाई चल्दैछ है। सो अलर्ट साथीहरू, म्याक्स प्याराडाइजमा हामी 1-1.5 घन्टाको ब्रेकपछि बल्ल बाटो लाग्दैछौँ। सबैजना माथि पुगिसक्यो, तर हामी चाहिँ पानी परेकोले गर्दा फेरि 10-15 मिनट रोकिनु पर्यो। रोजल माथि पुगेर पनि हामीलाई लिन आइपुगिसक्यो। अब त्यही हो, रेस्ट पछि चाहिँ कुदाउनै झ्याउ लाग्छ, तर नो वरिज, डाउनहिल चाहिँ मजा आउँछ आज। सो हामी चाहिँ पछाडि हाइवेलाई छोडेर अफरोडतिर लाग्यौँ। अरू सबैजना अगाडि गइसकेको छ, सन्तोष अझै पनि पछाडि छ, बिचरा नन गियरमा कहाँ आइपुग्यो थाहा भएन। एकचोटि सन्तोषलाई हेरौँ ल, यहाँबाट कतै देखिन्छ कि? अरे यहाँबाट सबै बाटो देखिने रहेछ, तर सन्तोष चाहिँ कहीँ पनि देखिँदैन। खोइ Santosh? So all right, finally हामी 2:25मा चाहिँ यहाँ डाउनहिल गर्ने ठाउँमा आइपुगिसकेको छौँ। सो यहाँदेखि चाहिँ हाम्रो डाउनहिल स्टार्ट हुन्छ आजको। सो मेरो 1000 एपिसोड भिडियोको लागि है त सबजना रेडी? सो अल राइट, हामीले ठिक्क 2:34मा हामीले राइड स्टार्ट गर्नु खोज्दैछौँ है। सबैजना बेस्ट अफ लक, अलिकति सेफ डिस्टेन्समा है, ओभर स्पिड होइन, ठिक्कको स्पिड है त।
ओभर त कहाँ छ नि?
रेडी ल, let's go.
म कतिमा झन्?
जाउँ जाउँ जाउँ। रोजालाई फर्स्टमा जानु नदियो त्यति हो। तार छ ए यहाँ, मुई बाटो त लास्टै चिप्लो। Give me right give me left भन्दै जाऊ है, बाटोमा आएको ल। Give me right give me left भन्दै अहिले कस्तो देखेँ बोय प्रमेश, अम्बोय प्रमेशले कस्तो कस्तो हान्नु थालिदिएको।
चस्मा लाउनु बिर्स्यो नि त। मैले चस्मा लाउनु बिर्सेछु क्या। ल हाम्रो थापाकाजी पछाडि नै छ। एकछिन रोक्दा केटाहरू कहाँ पुग्छ यार। सो यो भनेको चाहिँ हाम्रो किटिनी डाउन हिल, माथिल्लो किटिनीबाट सिधै। के भयो? ओ my God, हैट, यो तिम्रो हेर त, यो निस्किनु खोज्दैछ।
यत्तिकै आएको थियो म त।
बिस्तारै बिस्तारै। मेरो त ब्रेक तातेर टाइट भयो क्या।
झन् म टाइट छैन।
रेस गर्ने कामै छैन ल। Safe ride, let's go. अनि बाटो खन्नु थालेछ क्या, पिच बनाउनु आँट्नु, पिच बनाउनु आँटेको जस्तो। सो केटाहरू त पर्खेको छैन, गएको गएकै गऱ्यो। सो मेरो अगाडि रोजल, मेरो पछाडि सन्तोष, बाँकी सब अगाडि फुल स्पिडमा। एउटा ब्रेक नलाउ न, दुइटै लगाऊ। बाटोमा खै गुड, यसरी पर्खिँदै जानुपर्छ। पर्ख्यो किनभने त्यो एकछिन एकछिन डिस पनि सेलाओस् न। मेरो त डिस तातिन्छ कि ख्या गर्नु थालिसक्यो। डिस तातेपछि त ब्रेकै लाग्दैन।
अस्ति कति कसको धनी
यो डिस फेरेको के अरे, यो रोटरै फेरेको मैले अस्ति होइन, यसले त्यति राम्रो काम नगर्दो रहेछ। कुकुर छ है बिच बाटोमा। यो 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 ए के साह्रो उफारेको। आम्मामामामा, स्लाइड हानेर गएको। यहाँ रहेछ नि टर्निङ।
हजुर अङ्कल, के भएको थियो?
हँ, केही भएको थिएन।
जाउँ रोजल।
तपाईँ पहिला तपाईँ जानु नि।
ए ऊ ब्रिटिस पहिला, रोजल पछाडि।
होइन,
ओ मेरो यो डिस्प्याच छुयो, के भयो?
मेरो हो।
तिम्रो हो? दस कुकुरले धम्टिन्छ। ओइ ओइ कुकुर, ए गोप्रो कस्तो हल्ला हेर, हेलमेटमा राख्नु पर्यो अब। खै यहाँको चौतारा अझै तल हो। ब्रिटिसको पनि दामी रहेछ नि त कुदाइ त।
डाउनहिल त मजा आउँदो रहेछ। भाइ म अगाडि केटा।
ए रोजल पछाडि बस्छ। रोजलको स्पिड ओभर छ कि सबले फलो गर्दा लड्छ। ब्रिटिस जाउँ अगाडि।
रोजा पछाडि।
चौतारामै 5 मिनट्स ब्रेक। अब यहाँ बस्नु ल एकछिन, यहाँ बस्नु ल बाबु एकछिन, यसो गफसफ गर्दै बस्नु न। So let's share the views and thoughts. पल्लोपट्टि बस्ने। ल अब केही बेरको रेस्टपछि फेरि हाम्रो यात्रा कन्टिन्यू गर्नु आँटेको छौँ हामी। सो यतिखेर भनेको 2:59
अब त आइपुग्न आँट्यो नि, खोला त देखिन थाल्यो।
आइपुग्न आँट्यो भन्दा पनि हामी आधी बाटो पनि आइपुगेको छैन हो। लगभग लगभग आधी बाटो आइपुग्यो। आज हामीले थम्नेल लिएको छैन है, थम्नेल लिएको छैन है आज। अघि भोटेटारमा होइन, यही बाटोमा लिनुपर्छ।
भोलि टाढा लिनुपर्छ। ए यो बाटो अब रोकिँदैन अब। म लडेको ठाउँै होइन।
यही हो नि तिमी पहिले लडेको।
भइहाल्यो, हामी साइकल खेल्दै पनि
एकदम बी केयरफुल है यस्तो बाटो। हिलो म छुनु चाहन्न। बल्ल बल्ल साइकल पुसेर ल्याएको आज। यो बाटो डेडली स्टिप छ। ओ रातो माटो चिप्लो, रातो माटो चिप्लो बाटो भने जस्तै। सन्तोष ल अगाडि जान दिउँ। भयो ल, जाउ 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 जाउ।
कुकुरले चाहिँ कति खेलाएको पछाडि।
यो के छिर्छ यार, रेस्ट गर्नु पर्दैन।
पर्दैन अङ्कल, म
के नोट गएको थियो नै त्यस्तै हो त्यो।
सेफ राइड, हाम्रो सेफ राइड,
हाम्रो सेफेस्ट राइड।
हाम्रो सेफेस्ट राइड हो। एकचोटि म यहाँ लड्दा ए तल्लो टर्निङमा हो, तल्लो टर्निङमा हो, ब्यागभित्रकै फोन फुटेको थियो यार। ए गोप्रो त कति साह्रो हल्लिन्छ यार। यहाँ तल लडेको छ तर यहाँ माटोले पुर्दैछ बाटो त।
यार यो तलको भिड छ।
एपिसोड 1000 राइड पनि दामी बवाल भइरहेछ। This is my episode 1000 ride. So साथीहरू, लगभग 3 वर्ष भयो भ्लगिङ गरेको। 1000वटा भ्लग चाहिँ यो शुद्ध बनाएको छु है मैले साथीहरू। जस सपोर्ट आएकै हो, जे जस्तो धेरै थोरै भए पनि खुसी छु। सो मेहनत जारी छ। यस्तो बाटोमा मान्छे कुदाउनु सक्दैन, रोदल विली गर्छ। बाटो माग्ने है पछाडिको मान्छेले। ओए ढुङ्गा सुङ्गा फोडफाड भयो। के भयो? पन्जा कहाँ छोड्यो? के भन्छ? आँखामा छिरेको?
एकजना को यताबाट
आँखामा के छिर्यो? अब खै, अब फेरि गियर टाइटमा छ।
अब ठाडै छ,
अब ठाडै।
सिट पनि ठुलो बनाउनु पर्यो होला।
ओ यो चाहिँ नयाँ बाटो हो, यो चाहिँ नयाँ बाटो, यो नयाँ बाटो रहेछ है। यो पुल बनाएछ नि त यो खोलामा, थाहै थिएन। सिधै सिधै।
यहाँ टेक्नु मिल्छ कि मिल्दैन होला? आउनु त आयो भने फेरि तिमीले मलाई नै ठोकिदियो भने, मलाई ठोकिदियो भने फेरि।
हजुर होइन हान्दिनँ, त्यस्तो त हुँदैन।
हो, पछाडिको ब्रेक लेफ्ट टर्न।
यहीँबाट जानु नि। यहीँ पनि छु ए छिटो न।
मेरो अगाडि चाहिँ सिधै नहो है, मैले भनिदिएको छु नि फेरि। आयो उकालो आयो, अब एकछिन उकालो फेर्नुपर्छ। ल ल ल ल, ल्या ल्या ल्या।
लु यो पल्ट्यो ल।
ल्याउ फेरि कत्रो हल्ले क्या नि उ ल्याउ।
सबैले ढुङ्गाको सिँढी हानेर अगाडि बढिसकेको छ साथीहरू है। अघि खोलामा मेरो साइकलको टायरको बेहाल छ, यस्तो भएको छ मेरो टायर अगाडि पछाडि।
माटो अब उडाउै हुन्छ अब। ल चिया खानु जानुपर्छ ल।
चिया खानुपर्छ, फुच्चा फुच्चीहरूलाई पनि चियाको तल तल लाग्दो रहेछ। ल बनी अफ गरेर कटाइदियो त्यो पहिला यहाँ पनि कुदाएको हो। आम्मामामामा, आज बिहान यार 1 घन्टा साइकल सफा गरेको, यस्तो हिलोमा कुदाउनुलाई दिमाग खराब, पान पराग। ए मेरो ट्रेल त भत्काइदिएछ नि त हौ यहाँ त। यो होइन, अलिक अगाडि होला हो। यताबाट गएर यहाँबाट गएर घुमेर उता निस्किने।
ल्याउनु पर्ला।
कता गयो त्यो बाटो देख्दिनँ त। अब डेन्जर उकालो बाँकी छ खोलाको। अझै अनुहार अनुहारसम्म आउँछ हिलो। बाफ्रे हिलो उडेको भिडियो पनि देखिरहेको होला। ए नखाउ न ओटिपी। कति हल्लेको भिडियो छ्या, कुदाउनै पाएको छैन। अब लास्ट ओह्रालो हो। ए अघि उकालोमा सिट हाई गएको थिएँ नि त। गयो गयो गयो। ओइ च्याक्कै। ल अब एकछिन मुटु दुखाउँ उकालोमा। अझै अझै
हेर न।
उकालो पनि आम्मा प्रमिस पो अगाडि। सो अलराइट, अब यो भनेको चाहिँ हाम्रो लास्ट ओह्रालो। अनि त्यसपछि चाहिँ हामी भोटेटार आइपुग्यौँ साथीहरू। अब यो माटोलाई यहीँ छोडेर जानुपर्छ। यस, सो हामी आइपुग्यौँ भोटेटार। चलो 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 चलो।
त्यसो भए अङ्कल उयो पनि हालौँ न।
के हान्ने, के चिज? यसो गरौँ, यता भोलि भोलि चाहिँ रेस्ट गरौँ कि?
भोलि त
भोलि रेस्ट गरौँ, म पनि
भोलि रेस्ट गरौँ, किन एभ्री डे हान्नु हुँदैन कि, अब त्यो मसल्सहरूलाई पनि रेस्ट चाहिन्छ नि त। ए पर्सिको दिन चाहिँ यहाँ हानौँ न त मर्निङ राइड ल। आज बिस्तारै घर जाउँ अब रिल्याक्समा, चिल्याक्स पारामा जाउँ ल, मासु चपाउँदै। ए ल अब भाइहरूलाई चाहिँ पुरा तलतिरको ट्रेल हान्नु मन लागेको थियो, तर हामीले चाहिँ आज खाना खाएको छैनौँ, 3:30 बजिसकेको छ यतिखेर होइन ठ्याक्कै। सो यहाँ अगाडि चाहिँ चिया खाएर चाहिँ अनि जानुपर्छ, अनि त्यसपछि अझै हामीसँग आधी घन्टा प्लेन राइड बाँकी रहन्छ। भोटेटारदेखि मुनि पनि बन्दै रहेछ नाली, अब रोड बढाउने होला के हो, गाउँ गाउँ सबैतिर पिचै पिच। सम्राटले त कफी चपाउँदै निल्दैछ कि क्या, जाउँ। सो अलर्ट साथीहरू, हामी चाहिँ चट्ट रेगुलर टी सपमा आएर कफी सफी पनि खाइसक्यौँ। अब चाहिँ हामी यहाँ सालबारीबाट डाइरेक्ट घरतिर जान्छौँ होइन। सो आजको भ्लग पनि यस्तै भयो है, कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। र आजको भ्लगलाई यहीँ इन्ड गरिदिनुपर्छ। अब हामी चट्ट यो सालबारी ट्रेल रेगुलर ट्रेल चाहिँ राइड गरेर डाइरेक्ट घर जान्छौँ। So thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel. Keep supporting. Bye bye. Okay, Rosal, bye bye गरिदियो।
Bye bye.